ए ल, सरहरूलाई कस्तो अनुभव भइरहेछ?
बहुत राम्रो, रमाइलो भइरहेछ।
हो,
एकदमै राम्रो छ यो।
राम्रो लागिरहेछ सरलाई।
एकचोटि आइरहनु पर्ने।
बढिया।
मरवा हो मरवा, यो सर।
के गर्छन् यहाँ मरुवामा?
मरवा यी का कहता दसिया आइना से पहिले हुन्छ पूछथका पिट्टर देठा।
यहाँ हाम्रो चौधरी दाजुभाइहरू चाहिँ होरी नाच नाच्दै हुनुहुन्छ। यहाँ चाहिँ राणा थारू घर पनि रहेछ। ओ यहाँ एक्लै दिदी बस्नु भएको रहेछ। दिदी कस्तो लागिरहेछ तपाईँलाई? खाना पाक्दैछ दिजु? ए दिदी एक्लै बसेर भान्सा गर्दै हुनुहुँदो रहेछ। जानुहोस् त एकछिन, साथी भनिदिनुहोस्। भात पाकेको छ कि छैन सोध्नुहोस् त।
भात पाकल कि नै?
नै नै।
भात पाकल। राणा थारू कहाँ?
दिदी पिठो के छ? तपाईँ त गहुँ बिना नै पिस्दै हुनुहुन्छ त दिजु, के हो यस्तो हालत? सुगर, ओहो सुगरले के गर्छ कि क्या? चितवन थारू
ए चितवन भन्यो यो नाच्नुहोस् के।
रमाइलो भइरहेको है सर।
के ल
देउखुरीका झुम्रा नाच हाम्रैतिरको रहेछ।
अनि यस्तै कपडा लगाएर यस्तो फर्र घुमेर खिचेर चाहिँ राम्रो देखिन्छ।
के त दाजुहरू, ए स्वागत गर्नुभएको छ यहाँ कलश। ओ दिदीले एक्लै के गर्दै हुनुहुन्छ दिजु? ओहो खानाको तयारी गर्दै हुनुहुँदो रहेछ। हामीलाई नि भोक लाग्दैछ। ल छिटो छिटो गरिदिउँ है। प्रचण्ड सरकार यता यहाँ दिदीले स्वागत गर्नुभयो, यसो देखिनुहोस् त।
नानु पानी पिउ।
देउखुरीको झुम्रा नाच रहेछ यो। हेरिहालौँ के हुँदो रहेछ देउखुरीको थारू घरभित्र। दिदीहरू हुनुहुन्छ, ढिकी कुट्दै हुनुहुन्छ, यहाँ चामल केलाउँदै हुनुहुँदो रहेछ। उता सामानहरू राख्नु भएको छ।
प्रचलनमा ल्याएका अन्नहरू छ कि जस्तो लाग्यो।
ए यहाँ चाहिँ सङ्ग्रहालय रहेछ। यी धेरै कुराहरू यहाँ देख्न पाइँदो रहेछ। गुर्जोको गानाहरू रहेछ। अरू म त धेरै चिनेन, शीतल चिनी जस्तो लाग्यो। रिट्ठाहरू रहेछ, चामलहरू, दालहरू, अनाजहरू फेरि यता रहेछ।
दलालहरू चाहिँ यता रहेछन्। यहाँ भर्न चाहिँ बाँकी रहेछ जस्तो लाग्यो। सर यो दाबेसी फेरि बन्द हुन्छ।
बन्द गरिदिउँ।
यत्रो सर तपाईँको अगुवाईमा हामी यहाँ आइरहेछौँ, रमाइलो लागिरहेछ है सर, धन्यवाद। मुकुट लगाएर नाचो गर्दैछन्। आधारित महाभारत कथामा आधारित बर्का थारू नाच यस्तो हुँदो रहेछ। मुकुट लगाएर बर्का नाच हो यो, बर्का नाच।
बर्कनाच। बर्कनाच।
यता ठिक आउन।
अनि
माया लाग्छ है छिमेकीको, साँच्ची हो।
कहाँ तपाईँ प्युठान मान्छे बिर्सिआए?
हामी त अब
हामीलाई दाङको त झन् धेरै माया लाग्छ, यहीँ आएको छौँ। हो त नि,
होइन,
हजुर
दाङको झन् धेरै माया
दङ्गलीका त हामीले जाने
ए हस्, धन्यवाद।
लाग्छ।
झन् चिया खान जान्छौँ।
तर हाम्रो उतातिर बङ्गालीका छोरी बिहा मान्दैनन् किन?
कुखुराको तल्लाहरू
पूजा गर्न लागेको होइन।
स्याउला थुप्रिरहेछ यहाँ रुखबाट। नेक्स्ट यताबाट जाउँ सर।
यहाँभन्दा त बरु भित्रभित्रै शीतल रहेछ कि।
धेरै फोटो पनि नखिचाउँ, डिलिट गर्न झ्याउ हुन्छ फेरि, होइन?
चौधारलाई नै
स्थानीय प्रविधि अन्तर्गत हलो हलो बनाएर
चप्पल
चप्पलहरू पुरै राम्रो रहेछन्।
जाल के
यसलाई के भन्छ?
त्यो त मैले बनाउन जानेछु।
मोखा भन्छ कि के भन्छ?
घडिया त फेरि तल भित्र बस्यो।
यो बिहा गरेको।
निकै पुराना पुराना खालका वस्तुहरू यहाँ सङ्ग्रह गरेर राखिएको रहेछ। हाम्रो सरहरूले निकै रोमाञ्चक तरिकाले अवलोकन गरिराख्नु भएको छ। हतियारहरू।
70 150 गयो त्यति कति हो?
क्यामेरा बन्द गरिदिनु।
यहाँ मोबाइल लानु पाइन्न।
यो क्यामेरा बन्द हो,
बाघहरूको
भित्र के
ड्रेस लगाएर फोटो खिचाउनु पाइन्छ।
जानुहोस् है, केही हुन्न।
जङ्गली जनावरहरूसँग चाहिँ हाम्रो चौधरी दाजु रमाइरहनु भएको छ।
जाउँ अब जाउँ।
गोरु गाडा, यो राँगा गाडा हो। तराईतिर बढी जसो राँगाहरू खेत जोत्न, गाडा तान्नको लागि पनि प्रयोग गरिन्छ। यो गोरु गाडा, गोरुको प्रयोग गरेर गाडामा मानिसहरू बसाएर गर्ने गरिन्थ्यो। यहाँनिर यो यिनीहरूलाई खाना राखिदिने काठको ठाउँ, अनि त्यसपछि त्यो डुङ्गा, पुरानो डुङ्गा रहेछ। यो कोल चिउरीहरू, तोरीहरू, तेलहरू पेल्नको लागि प्रयोग गरिने यो कोल हो। यो स्थानीय प्रविधि अन्तर्गत पर्दछ। डोडवा भन्दो रहेछ, डोडवा, डोडवा।
के बेरवा
ल,
गणपति
देउखुरी दाङ उपत्यका त्यता रहेको छ
मडवा जगन्नाथिया
भने दाङ उपत्यका चाहिँ माथि रहेको छ।
परगन्ना गुरुवाहरू।
त्यो पारीको भवनमा गएर आउँछ
त्यो परगन्नाको त हाम्रो गाउँ मेला लाग्छ।
अरे
नि रामबहादुर बुढाले भिडियो खिच्ने मन गर्नुभएको छ।
ऐया, यसलाई यो गुम्बा देख्ने गरी
ए रामबहादुर बुढा चाहिँ होइन है, तर यहाँको थरी हो, जिस्किएर भने मात्रै हो।
बुढी नभएर मात्रै बुढो बनेको हो होइन।
यहाँ चौधरीहरूले चाहिँ मछलीहरू मार्ने काम।
यो डाइरेक्ट धेरै टाढाबाट नहान्नुहोस् कि।